समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको सुदिनको पनि हामी कामना गर्दछौँ। जहाँ रहनुहुन्छ भगवान पशुपतिनाथले सदैव कल्याण गर्नुहोस् भनेर भगवान समक्ष पुनः पुकार गर्दछौँ। हामी जीवन दर्शन 2 युट्युब च्यानलमा विभिन्न किसिमका राशि र त्यसका स्वभावहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै जाने क्रममा हामीले आज कन्या राशिको बारेमा केही कुराहरूको केही जानकारी गराउँदैछौँ। अवश्य पनि यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ, किनभने अध्यात्मभित्रको एउटा फरक परिवेश हामीले ज्योतिषशास्त्रलाई लिने गर्छौँ र ज्योतिषशास्त्र भनेको एउटा मार्ग निर्देश गर्ने महत्त्वपूर्ण तत्त्व हो र यहाँहरूले यदि यो मार्ग निर्देश गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुने कुरामा दुई मत छैन। त्यस कारणले पनि कन्या राशि हुने व्यक्तिहरूको लागि आज हामीले कन्या राशिको स्वभाव र प्रवृत्तिको बारेमा केही जानकारी गराउँदैछौँ। यदि राशिमा या जन्म कुण्डलीमा यहाँको अक्षर टो, प, पी, पु, ख, अण, ठ, पे, पु यी 9वटा अक्षरबाट, फेरि ध्यान दिएर सुन्नुहोला, टो, प, पी, पु, ख, अण, ठ, पे, पो यी 9वटा अक्षरबाट यहाँको नाम आउँछ भने यहाँ कन्या राशिमा जन्मनुभयो। र विशेषतः कन्या अत्यन्तै मलिन राशिको रूपमा लिन्छ, किनभने जस्तो सुकै अवस्थालाई पनि स्वीकार गर्ने, दुःख सुख हाँसो खुसी जस्तो कुरालाई पनि सहर्ष स्वीकार गर्ने अत्यन्तै मलिन राशिको रूपमा हामीले कन्या राशिलाई लिने गर्दछौँ। र विशेषतः यस राशिको मालिक बुध ग्रहलाई मान्ने गरिन्छ। बुध भनेको बुद्धिको प्रतीक, ज्ञानको प्रतीक, सौम्यताको प्रतीक, यति मात्र होइन धैर्यताको प्रतीक ग्रहको रूपमा पनि बुध ग्रहलाई लिने गरिन्छ। र यदि यहाँहरू कन्या राशिको व्यक्तित्व हुनुहुन्छ भने अत्यन्तै भद्र भलाद्मी, कतिपय कुराहरूमा आफ्ना प्रस्तुतिहरू, आफ्ना कुराहरू अरूको कुरा सुनेर मात्रै आफ्ना कुराहरू अरू समक्ष राख्ने यस्तो खालको सत् स्वभाव चाहिँ यहाँहरूको हुने गर्दछ। र विशेषतः राशिको मालिकै बुध भएकोले राज्यसँग सम्बन्धित महत्त्वपूर्ण ओहदाहरूमा, निकायहरूमा यहाँहरूको उल्लेखनीय छ भन्ने सहभागिता हुने गर्दछ। जस्तो कूटनीतिक आयोगहरूमा सर्लाह दिने, कूटनीतिक क्षेत्रमा कसरी राम्रो बनाउन सकिन्छ, अथवा विभिन्न किसिमका राज्यले सञ्चालन गरेका विभिन्न किसिमका सामाजिक, धार्मिक, पुरातात्विक, ऐतिहासिक क्षेत्रहरूको विषयमा पनि यहाँहरू अलिक बढी जिज्ञासु हुने गर्नुहुन्छ र जो यदि कन्या राशिको हुनुहुन्छ भने। र अर्को कुरा, कन्या राशिका व्यक्तिहरू जल तत्त्वसँग बढी जोडिएको हुने, हत्तपत्त आफ्ना कुराहरूलाई व्यक्त गरि नहाले र अरूका कुरालाई सुनेर आफ्नो प्रस्तुतिले अरूलाई मन नदुखाउने या रिसाइ नहाल्ने स्वभाव पनि यहाँको देखिन्छ। हत्त छिट्टै नरिसाउने र धेरै कुराहरू बुझ्ने र बुझेर मात्रै आफ्ना प्रस्तुतिहरू अरूलाई दिने यस्तो खालको विशेष स्वभाव चाहिँ विशेषतः कन्या राशिका व्यक्तिहरूमा हुने गर्दछ। र विशेषतः अर्को एउटा समस्या के छ भने कन्या राशि अलि मलिन भएको कारणले र कहिलेकाहीँ आफ्ना कुराहरू, अरूले गरेका दुर्व्यवहारहरू, अरूले गरेका कुकर्महरूलाई अरू समक्ष जानकारी नगराउनाले थप समस्या पनि आउन सक्छ। यसका लागि यहाँहरूले आफ्ना कुराहरू यदि कसैले यहाँमाथि अन्य अत्याचार गर्छ भने चाहिँ त्यसलाई सहजीकरणका ढङ्गले बताइदिनु भयो भने अझ यहाँको जीवन सार्थक र पूर्ण हुने पनि हामी जानकारी गराउँछौँ। र भगवान विष्णुको प्रतीकको रूपमा बुध ग्रहलाई मानिएकोले यहाँलाई विशेष गरिकन अर्थसँग सम्बन्धित क्षेत्रले अझ बढी साथ दिने गर्छ। जस्तो यहाँहरू सेयर कारोबार गर्नुहुन्छ, ब्याङ्कसँग, वित्तीय संस्थाहरूसँग सम्बन्धित रहेर काम गर्नुहुन्छ भने पनि यदि कन्या राशिको जातकहरूको लागि, कन्या राशिका व्यक्तिहरूको लागि चाहिँ यी क्षेत्र चाहिँ विशेष शुभ रहनेछन्। र अरू कुरा चाहिँ अरूलाई बुझाउने, सम्झाउने, काउन्सिलिङ गर्ने, जीवन जगतको बारेमा वर्णन गर्ने, विश्लेषण गर्ने यी कुराहरूमा पनि यहाँको अलिक बढी सकारात्मक साथ रहने हुनाले यी क्षेत्रहरूमा पनि यहाँले पहरेदार कदमी अगाडि चाल्न सक्नुहुनेछ। र बुध ग्रहको राशि मालिक, विशेष गरी कन्या राशिको मालिक चाहिँ बुध ग्रह भएको हुनाले पनि भगवान विष्णुको प्रतीकको रूपमा लिने गर्दछौँ हामीले। र बुधबारको दिन भगवान विष्णुको दर्शन, पूजा, उपासना गरिदिनु भयो भने पनि यहाँहरूका अप्ठ्याराहरू अवश्य पनि हटेर जानेछन्। र शुभ रङको रूपमा हामीले हरियो, त्यसै गरिकन क्रिम, त्यसै गरिकन सेतो रङलाई चाहिँ विशेष शुभ मान्ने गर्दछौँ। र बुधबारमा जन्मिने व्यक्तिहरूले यी कुराहरूलाई ध्यान दिनुहोला। अलि साँचो बोल्ने, प्रष्ट बोल्ने, सेवा प्राप्ति छौँ हामी। बुध प्रभावित भएको हुनाले अर्थात् कन्या राशिका व्यक्तिहरू अलिक बढी प्रष्ट बोल्ने, साँचो बोल्ने र सकेसम्म आफ्ना कुरालाई अरूलाई दुःख नदिने स्वभाव भएको कारणले पनि कहिलेकाहीँ यहाँहरूले आफूलाई सुझबुझका साथ अगाडि बढाउनु होला। कहिलेकाहीँ हाम्रा साना कमी कमजोरले पनि अरूले मौका उठाउन सक्दछन्। र यदि यहाँहरूको लागि उपयुक्त राशि मैले भनिहालेँ, उपयुक्त रत्नको रूपमा चाहिँ हामीले पन्नालाई लिने गर्छौँ। 16 वर्षभन्दा माथिको उमेरको हुनुहुन्छ भने यहाँले विशेषतः पन्ना रत्न धारण गर्नुहोला। सरतीभन्दा माथिको विशेषतः बुधबारको दिन पारेर ओम बुम बुधाय नमः, अरू केही गर्न सक्छैन भने पनि ओम बुम बुधाय नमः भन्ने यो मन्त्र जप्नुभयो भने पनि यहाँका अप्ठ्याराहरू सारागाराहरू अवश्य पनि हटेर जानेछन्। र अर्को कुरा चाहिँ भगवान विष्णुको प्रतीकको रूपमा बुध ग्रहलाई लिने भएकोले एकादशीको दिन भगवान विष्णुको दर्शन, पूजा आजा, उपासना गर्नाले पनि यहाँका बिग्रेका अधुरा अप्ठ्यारा कर्महरू चाहिँ पूर्ण हुनेछन्। र विशेष गरिकन कन्या राशिका व्यक्तिहरूले मिलेसम्म बुधबारको दिन भगवान नारायणको दर्शन गर्नु, भगवान विष्णुको पूजा गर्नु, उपासना गर्नु, ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र जप गर्नु, यी चाहिँ यहाँको जीवनमा सफलतातर्फ उन्मुख गर्ने, सफलतालाई अगाडि बढाउने यी मन्त्रहरू चाहिँ मूल कारकको रूपमा देखा पर्दछन्। र विशेषतः यहाँहरूको लागि चाहिँ मैले अघि नै भने सेतो कलर अथवा हरियो कलर अथवा उज्यालो कलर चाहिँ शुभ हुनेछ र कालो ध्वासे अथवा निलो कलरहरू चाहिँ बुध राशिका व्यक्तिहरूले कम प्रयोग गर्नुहोला। र विशेष गरिकन यहाँहरूको जीवनमा बुधबारको दिन गरिएका कर्महरू, भगवान विष्णुलाई स्मरण गरेर राखेका कर्महरूले पक्कै पनि यहाँहरूको जीवन पूर्ण रूपमा सफल र साक्षात हुने हुनाले विशेषतः कन्या राशिका व्यक्तिहरूले आफूलाई संयमित बनाएर आफ्नो कर्मलाई अवश्य पनि निरन्तर दिनुभयो भने अवश्य पनि यहाँहरू पूर्ण रूपमा सफल हुने जानकारी गराउँदै जीवन दर्शन 2 युट्युब च्यानलमा का विभिन्न आयाम र परिवेशसँग अन्तर्गत रहेर हामीले राशिगत प्रवृत्तिहरूलाई वर्णन गर्दै जाने क्रममा कन्या राशिको बारेमा आजको यो भिडियोमा प्रस्तुत गर्यौं र बाँकी राशिहरूको पनि हामीले अबका अङ्कहरूमा यिनै प्रस्तुतिहरू लिएर पुनः भेट्ने र आउने प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो छोटो भिडियो बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।